सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2821मा क्लोज भएको छ। 28 अङ्कले गिरावट, 0.99%ले बजार आज घटेको तपाईँले देख्न सक्नुहुन्छ। र आज सुरुवाती चरणमा बजार बढे तापनि बिस्तारै बिस्तारै तपाईँको यो 12 बजे 11 बजे पश्चात चाहिँ 11 लगभग 12 बजे आसपासबाट चाहिँ आज बजार घट्न थालेको, लास्ट आवरसम्म आज बजार घटेको छ। 30वटा कम्पनीको सेयर मूल्य मात्र आज बढ्यो, जसमा एडिबिएल, बिएनएचसी, त्यस्तै BNL, BNT, city, सिकेएचएल, डोल्टी, इबिएल, इएनएल, त्यस्तै गरेर तपाईँले जिबिआइएमई लगायतका कम्पनीहरू आज बढेको छ। 220वटा स्टकहरू आज घट्यो, जसमा एसिएल, बिएसएल, एएचएल, एचपिसी, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, एएलआइसिएल, एएनएलबी, अपी, अभियान लगायतका कम्पनीहरू छ। र आज कुनै पनि कम्पनीको सेयर मूल्य स्थिर रहेन, जति पनि कम्पनीहरूको कारोबार रह्यो सबैको घटबढ भएको देख्न सकिन्छ। आजको टप गेनरमा तपाईँले यो रिभर्स फल पावर देख्न सक्नुहुन्छ, त्यसपछि पञ्चकन्या my hydro अनि यो म्युचुअल फन्ड देखिएको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रुपको। विशेष यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रुप र सिद्धार्थ इक्विटी फन्डले दुइटैले आफ्नो डिभिडेन्ड घोषणा गरेका छन्। एउटाले 15% समथिङ घोषणा गरेको तपाईँले देख्न सक्नुहुन्छ। जे होस् 20% प्लस 20% भन्दा मुनिको डिभिडेन्ड चाहिँ घोषणा गरेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो दुईवटै कम्पनीले राम्रो बोनस चाहिँ घोषणा गरेको देख्न सक्नुहुन्छ है। 20% यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमले 20% डिभिडेन्ड घोषणा गरेको तपाईँले देख्न सक्नुहुन्छ। अर्को यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमले चाहिँ ग्रोथ 3 स्किमले चाहिँ 17%, यो सिद्धार्थ इन्भेस्टमेन्ट इक्विटीले चाहिँ तपाईँको सिद्धार्थ इन्भेस्टमेन्ट इक्विटी 2ले चाहिँ तपाईँको 20% बोनस घोषणा गरेको देख्न सक्नुहुन्छ, जसको कारण पनि आज यिनीहरूको कारोबार राम्रो भयो। बिएनएससी पनि टप गेनरमा छ। आजको टप लुजरमा तपाईँले देख्न सक्नुहुन्छ युएसएलबी, त्यस्तै एलइसी, टिटिएल, सिवाइसिएल, विन लघुवित्त देख्न सक्नुहुन्छ। टप टर्नओभरमा शिवम सिमेन्ट पछिल्लो समयमा हामीले देखिरहेका छौँ, त्यस्तै एचआरएल, एनआरआइसी, साहस, बिपिसिएल तपाईँको टप टर्नओभरमा आएको छ। टप भोल्युममा आउने कम्पनीमा यो Siddhartha investment growth scheme 2, त्यस्तै एलइसी, शिवम, बिएचएल, त्यस्तै यो सानिमा ग्रोथ फन्डको पनि आजको टप भोल्युम कम्पनीमा। धेरै ट्रान्जेक्सन हुने कम्पनीमा टिटिएल, एचआरएल, सानबी, शिवम, साहस लगायतका कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। कारोबार रकम चाहिँ हाम्रो लास्ट डेमा हाम्रो लगभग 7 अर्ब आसपासको थियो। आज कारोबार रकम पनि बढेको छ, 10 अर्ब प्लसको कारोबार आज भएको छ। 98,525 टोटल ट्रान्जेक्सन छ। 2,50,92,490 टोटल सेयर ट्रेड भएको छ। 324वटा स्क्रिप्टहरू आज के भएका छन् त कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। अब चार्टमा जाउँ। पछिल्लो समयमा बजारले यो एरियालाई एउटा सपोर्टको एरिया चाहिँ बनाउन खोजेको छ, तर सकिरहेको छैन। र अस्ति मैले तपाईँहरूलाई के भनिराखेको थिएँ भन्दाखेरि हाम्रो पछिल्लो समयमा मार्केट वृद्धि हुने क्यान्डल भन्दा घट्ने क्यान्डल धेरै भइराखेको छ। जस्तो यहाँ यो एरियामा तपाईँको के भयो त 3 दिन घट्यो, 1 दिन बढ्यो, फेरि 2 दिन घट्यो, अब 1 दिन बढ्यो, अब फेरि आज हाम्रो के भएको छ त भन्दाखेरि रेड क्यान्डल बनेको छ। र अब यो क्यान्डल चाहिँ विशेष गरेर चेन्ज हुन जरुरी छ। यो क्यान्डल ठिक के हुन जरुरी छ भन्दाखेरि बढ्ने टाइम चाहिँ धेरै हुनु पर्यो हैन। एटलिस्ट अब यो 2 दिनको क्यान्डल भएको ठाउँमा हाम्रो गिरावट 1 दिन हुने अनि वृद्धि चाहिँ 2 दिन हुने, यस्तो खालको क्यान्डल भएर चेन्ज भयो भने चाहिँ हाम्रो नेप्से फेरि अब एकचोटि माथि जान्छ। तथापि अब हाम्रो यो सपोर्टको लेभलमा बजार अडिने कोसिस चाहिँ निकै नै गरिराखेको छ। अब अहिलेको हाम्रो सपोर्ट भनेको यो एरिया नै हो, यो 2700 2800 को एरिया। अब त्योभन्दा मुनि आयो भने 2780 70को एरिया भनौँ न होइन।
अब यो एरियामा नै बजार रोकिने कोसिस चाहिँ धेरै नै गर्दैछ हैन। पछिल्लो समयमा यो एरियामा बजार रोकिने कोसिस चाहिँ धेरै नै गर्दैछ। एटलिस्ट यो 2800, 2780, 70-80 देखि 2800 को एरियामा बजार रोकिने कोसिस चाहिँ निकै गर्दैछ। तथापि अस्तिको हाम्रो लास्ट टाइमको क्यान्डल भन्दा आजको क्यान्डलले फेरि जितेको तपाईले देख्न सक्नुहुन्छ है। हाम्रो पहिलाको क्यान्डल यो थियो, यो क्यान्डललाई यो ग्रिनले जिते तापनि हाम्रो ग्रिन क्यान्डललाई फेरि आजको रेड क्यान्डलले जितेको कारणले गर्दाखेरि अझै पनि हामी बजारमा पर्ख र हेरेको अवस्थामा छौँ। यदि यो 2770 अथवा 2800 को एरियामा बजारले आफ्नो सपोर्ट बनाउन सकेन भने फेरि अलिक तलतिर आउने सम्भावना पनि बजारमा कायमै छ भनेर मैले भन्दै नै आइराखेको छु। अब 2700 सम्म नआउला भन्न पनि सकिँदैन, तथापि भरसक प्रयास चाहिँ बजारले 2800 एरियामा नै रोकिने कोसिस चाहिँ गर्दैछ। अब भोलि बजार अब हामीले सोचेको जस्तो क्यान्डल बन्नको लागि एटलिस्ट भोलिको बजार अब हाम्रो 2 दिन गिरावट एक दिन वृद्धिको क्यान्डललाई अब एक दिन गिरावट एक दिन वृद्धिको क्यान्डलमा परिणत हुनु जरुरी छ। र भोलि बजार सुरुवाती चरणमा तलतिर आएर लास्ट आवरतिर यस्तो खालको क्यान्डल बनाइदियो भने, ह्यामर क्यान्डल बनाइदियो भने त्यसले अझै बल पुर्याउँछ र लास्ट आवरमा बजार ग्रिनमा क्लोज भइदियो भने त्यसले पनि के सङ्केत दिन्छ भन्दाखेरि हाम्रो क्यान्डलको प्याटर्न चेन्ज हुँदैछ र चेन्ज हुन खोज्दैछ भन्ने अर्थमा चाहिँ हामीले हेर्न सकिन्छ। जस्तो यहाँ माथि हाम्रो के थियो, पहिला हाम्रो वृद्धिमा के थियो हैन, 2 दिन घट्दा 3 दिन बढ्यो हैन, एक दिन घट्दा 3 दिन बढ्यो, अनि यहाँ माथि पुगिसकेपछि चाहिँ हाम्रो के भयो त भन्दा 2 दिन घट्यो फेरि 2 दिन बढ्यो, अनि त्यसपछि 3 दिन घट्यो अनि एक दिन बढ्यो, अनि 2 दिन घट्यो अनि एक दिन बढ्यो। अब यो 2 दिनबाट फेरि 1 1 को उमा आउनु पर्यो कि रेसियोमा हैन, हाम्रो क्यान्डल चेन्ज हुन त खोजिराखेको छ। अझै अब भोलिको बजार एटलिस्ट तपाईँको ग्रिनमा हुनुपर्छ भन्छु म चाहिँ हैन। सुरुवाती चरणमा बजार तलतिर आएर हैन माथितिर लास्ट आवरमा यस्तो खालको एउटा ह्यामर क्यान्डल बनाइदियो भने पनि हाम्रो क्यान्डलको प्याटर्न चेन्ज भयो भन्ने अर्थमा चाहिँ हामीले हेर्न सकिन्छ। र यो एरियामा केही समय बजार साइडवेज भएर माथितिर जाने सम्भावना त्यसपछि अझै बढ्ने नै हुन्छ। अब एमएसिडीबाट स्टिल बाई सेल सिग्नल छ। मैले तपाईहरुलाई अब अस्ति नै भनेको एमएसिडीले हतपत सेल सिग्नल दिँदैन, तथापि सेल सिग्नल दिएपछि कन्फर्म र बाई सिग्नल पनि एमएसिडीले अलि ढिलो ढिलो नै दिन्छ, तर दिएपछि निकै राम्रो प्रफिट नै हुन्छ भन्ने अर्थमा चाहिँ हामीले एमएसिडीको क्यान्डललाई हेरिन्छ। यो भोल्युमको रेसियो पनि हाम्रो वृद्धिको भन्दा गिरावटको भोल्युमको रेसियो अलिक बढी नै छ। तथापि अब यसलाई हामीले कुन अर्थमा हेर्नुपर्छ भने यो सेलको मात्रै भोल्युम होइन है, बाई गर्ने पनि उत्तिकै छन् र सेल गर्ने पनि उत्तिकै छन् भन्ने अर्थमा चाहिँ हामीले हेर्नुपर्छ। अब हिस्टोग्रामलाई हेर्ने हो भने हिस्टोग्राम स्टिल हाम्रो एकदमै गाढा रेडमा नै छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। अब यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई अस्ति यो ब्रेकआउट नगरिकन यही माथिबाट बजारले माथितिर गएको भए धेरै सजिलो हुन्थ्यो, तर यो मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि चाहिँ बजार अलिकति तलतिर आउने सङ्केत त यो ब्रेकआउट गरेपछि नै देखाइसकेको थियो होइन। अब यो बजार यसरी तलतिर यो मिडल ब्यान्ड ब्रेकआउट गरेर आइसकेपछि चाहिँ अब यो तलतिर सस्टेन हुनको लागि निकै कोसिस गरिराखेको छ मिडल ब्यान्ड र लोअर ब्यान्डको बिचमा। अब यदि यो एरियामा सस्टेन हुन सकेन भने चाहिँ लोअर ब्यान्ड भनेको अब यही एरिया हो, भनेको 2700 आसपास नै हो, त्यो एरियासम्म नआउला भन्न सकिँदैन, आउने सम्भावनाहरू पनि मार्केटमा छन् नै होइन। तथापि पनि अब हाम्रो सपोर्टको लेभल हामीले भनि नै रहेका छौँ, यो 2780 देखि 2800 को एरियामा एउटा राम्रो सपोर्ट छ। अब त्योभन्दा बलियो सपोर्ट चाहिँ फेरि 2700 को एरिया हो होइन। अब यो यतिको एरियामा यो सपोर्ट लिन सक्यो भने चाहिँ अझ राम्रो हुन्छ हाम्रो लागि।
तथापि अब लिएन भने पनि अब हामीले यो 3000 प्लस पुगेपछि नै मैले बारम्बार तपाईँहरूलाई यो सपोर्ट र रेसिस्टेन्टको कुरा गर्दै नै आएको छु। जब यो एरियाबाट बजार करेक्सन भयो त्यसपछिको हाम्रो सबैभन्दा झिनो आशा भनेको यो 2900को एरिया हो, होइन? 2900को एरियामा एउटा झिनो आशा थियो, यसमा रोकिने कोसिस पनि गरेको थियो तर नसकेर त्यसलाई ब्रेकआउट गरेर तल आइसकेपछिको हाम्रो अबको सपोर्ट, योभन्दा राम्रो सपोर्ट भनेको 2900को एरियाको भन्दा राम्रो सपोर्ट भनेको यो 2770देखि 2800को एरिया हो र त्योभन्दा पनि अझै बलियो सपोर्ट भनेको 2700सम्म हो भनेर तपाईँहरूलाई भनि नै राखेको छु। सो अब यो बेलामा बाई एन्ड सेलको रणनीति तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब स्टिल तपाईँको पर्ख र हेरको अवस्थामा पनि छौँ हामी। नेप्सेमा चाहिँ नेप्सेको आधारमा हेर्ने हो भने पर्ख र हेरको अवस्थामा, तथापि यो बेलामा अब तपाईँले नेप्से घट्दाखेरि सबै कम्पनीहरू त घटिराखेको छैन, केही कम्पनीहरू त वृद्धि पनि भइराखेका छन्। त्यस्ता कम्पनीहरूको अब तपाईँलाई राम्रो नाफा भएका स्टकहरू त्यस्तो खालको छ र भोलिको दिनमा त्यो स्टकहरू घट्न थाल्छ भने सेल गर्ने। अब तपाईँले बाई गर्नुभएको स्टक छ र त्यो बाई गर्नुभएको स्टक चाहिँ भनौँ न वृद्धि हुन बाँकी छ, बढ्न बाँकी छ भने चाहिँ तपाईँले होल्ड गर्दा नै राम्रो हुन्छ। अब फेरि यसको अर्थ होल्ड गर्नुको मतलब यो होइन कि तपाईँले अब कुनै स्टक भनौँ न 500मा किन्नु भएको छ, होइन, 500मा किनेको स्टक तपाईँको 1500तिर पुगेको छ भने भोलिको दिनमा यो स्टकको प्राइस डाउन हुन्छ भने तपाईँले के गर्ने, सेल गर्ने, होइन, सेल गर्ने। अब फेरि अर्को रणनीति, होल्डको रणनीति के हो भन्दाखेरि मानौ तपाईँले कुनै स्टक बढिसकेको छ, होइन, हिजोको दिनमा 300-400को स्टक थियो, त्यो स्टक चाहिँ बढेर अब 2000तिर पुगिसकेको छ, होइन। प्राय लघुवित्तहरूको सेयर त तपाईँको 600-700को सेयर पुगेकै छ, 1500 2000 त। अब तपाईँले त्यो 2000को स्टक चाहिँ अब भोलिको दिनमा मार्केट घट्न थाल्छ र अब होल्ड गर्छु भनेर तपाईँले होल्ड गर्नु चाहिँ फेरि तपाईँको लागि अलि मूर्खता हुन सक्छ। किन भन्दाखेरि यो नबढेको स्टक भएको, अब तपाईँले 300मा किन्नु भएको छ भने 300 400 वरिपरि नै बसिराखेको भएको तपाईँले होल्ड गर्ने, बढेर त्यत्रो माथि पुगिसकेको सेयर तपाईँले 2000मा किनेर होल्ड गर्छु भन्नुभयो भने चाहिँ त्यो तपाईँको मिस्टेक हुनसक्छ। किनभने यो 2000मा तपाईँले बाई गरिसकेपछि त तपाईँको त्यो स्टक फेरि 2000बाट माथि 2500 3000 पुग्छ भन्ने चाहिँ 50-50 सम्भावना हो, त्यो नपुग्न पनि सक्छ। त्यसैले यदि त्यस्तो महँगो खालको स्टकहरू तपाईँले बाई गर्नुभएको छ, स्टिल अब तपाईँलाई प्रफिट छैन र त्यस्तो लस पनि खासै छैन भने पनि तपाईँले एकदमै सचेत हुनुपर्ने हुन्छ। त्यो सचेत के को लागि भन्दाखेरि तपाईँले स्टप लसको लागि, होइन। मानौ 1950तिर आइराखेको छ भने अब त्यसलाई तपाईँको 1700मा आएर बेच्नुभन्दा यो बेला बेच्नु तपाईँको लागि धेरै सेफ ल्यान्डिङ हुन सक्छ। यो तरिकाले पनि तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ।